हामी अस्ति थोरै पढिरहेको थियौँ, मिड बीमा के के कुरा पढिरहेको थियौँ त्यो हेरौँ। कहाँसम्म पढेका थियौँ? ए नर्मल लेबर, अनि त्यस पछाडि यता रहेछ एबनर्मल लेबर, अनि नर्मल लेबर यानि कि factor affecting of labour 5P पढेका थियौँ होइन। ल त अब यस पछाडि कजेज अनसेट अफ लेबर होइन, causes onset of labour. Causes onset of labour भनेको के हो कि लेबर स्टार्ट हुने कारण तत्त्वहरू, कारणहरू के के हुन्, लेबर स्टार्ट हुने कारक तत्त्वहरू, कारणहरू के के हुन् है। त हेर्नुहोस्, लेबर के के को कारणले गर्दा सुरु हुन्छ त्यो हामी सुरुबाट हेरौँ। जस्तै एउटा हार्मोनल कजेज, हार्मोनल कजेज, हार्मोनको कारणले गर्दा सबैभन्दा मेन लेबर स्टार्ट भन्नुको हार्मोनको कारणले गर्दा। तपाईँ सबैजनालाई थाहा छ कि एट अ टाइम अफ लेबरमा हार्मोन जबसम्म इन्क्रिज हुँदैन तबसम्म कन्ट्राक्सनहरू हुन सुरु हुँदैन। त लेबरमा कुन हार्मोनले स्टार्ट गर्छ लेबर स्टार्ट गर्छ त? प्रोस्टाग्ल्यान्डिन हार्मोन। कुन हार्मोन? Prostaglandin hormone. Prostaglandin hormone यो कहाँबाट सेक्रेसन हुन्छ त? Placenta and fetal membrane. कहाँ? Placenta and fetal membrane. यो प्रोस्टाग्ल्यान्डिन हार्मोनले के गर्छ? लेबर पेनलाई स्टार्ट गराउँछ। तर कन्ट्र्याक्सनलाई बढाउने होइन, कन्ट्र्याक्सनलाई बढाउने काम चाहिँ कसले गर्छ त? अक्सिटोसिनले। कुन हार्मोनले? अक्सिटोसिन। अक्सिटोसिन इन्क्रिज हुन्छ, यसको कारणले गर्दा युटरस के भएर जान्छ त? कन्ट्र्याक्सन भएर जान्छ। त्यस्तै यो प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन र अक्सिटोसिनको इन्क्रिज कुन लेभलमा हुन्छ? जुन बेलामा ड्रप अफ प्रोजेस्ट्रोन, प्रोजेस्ट्रोन अर्थात् कि जबसम्म प्रोजेस्ट्रोनको लेभल कम हुँदैन तबसम्म प्रोस्टाग्ल्यान्डिनको सेक्रेसन हुँदैन र लेबर पेन स्टार्ट हुँदैन। र प्रोजेस्ट्रोन जसरी कम हुन्छ त ओस्ट्रोजनको लेभल के हुन्छ त? हाई हुन्छ। ओस्ट्रोजनको लेभल के हुन्छ त? हाई हुन्छ। तपाईँलाई यहाँबाट क्वेसन सोधिन्छ, यहाँबाट 4-5वटा क्वेसन हुने भयो। एउटा लेबर कुन हार्मोनले स्टार्ट गराउँछ? प्रोस्टाग्ल्यान्डिन। लेबरको बेला प्रोजेस्ट्रोन हार्मोनको लेभल के हुन्छ? डिक्रिज। ओस्ट्रोजनको लेभल के हुन्छ त? इन्क्रिज। लेबरको बेला कन्ट्र्याक्सन गराउने मेन चाहिँ कुन हार्मोन हुन्छ? कुन हार्मोन एकदमै सिभियर खालको कन्ट्र्याक्सन लेबरलाई प्रोग्रेस गराउनमा कुन हार्मोन मद्दत गर्छ त? अक्सिटोसिन। र यी कुराहरू सबै केमा भयो त? हार्मोनमा। र हार्मोनमा प्रोस्टाग्ल्यान्डिनले के गर्छ? लेबर पेन सुरु गराउँछ। बाँकी अक्सिटोसिन प्रोजेस्ट्रोनको लेभल कम र ओस्ट्रोजनको लेभल के हुन्छ त? हाई हुन्छ। त्यस पछाडि केही फिटल साइनहरू छ। केही के छ त? फिटल साइनहरू। फिटल साइनमा के हुन्छ? जस्तै बच्चाको कारणले गर्दा पनि लेबर हुन्छ। कसरी हुन्छ त? तपाईँहरूले एउटा कुरा के थाहा छ तपाईँहरूलाई कि जसरी बच्चाको फिटल म्याचुरेसन हुन्छ, बच्चाको साइज जति ठुलो हुँदै गयो, जस्तै कसैको बच्चा 2 केजीको, कसैको 3.5 केजी, त स्वाभाविकको 3.5 केजीको बच्चाले युट्रसमा के गर्छ? त्यसले स्टिमुलेसन गर्छ, त्यहाँबाट के गर्छ त? हार्मोनहरू रिलिज गर्नमा के गर्छ? मद्दत गर्छ र त्यहाँबाट कन्ट्र्याक्सन के हुन्छ? सुरु हुन्छ। अर्थात् कि फिटल म्याचुरेसनको कारणले गर्दा पनि लेबर के हुन्छ त? स्टार्ट हुन्छ। फिटल म्याचुरेसन, फिटल म्याचुरेसन, बच्चाको साइज के भयो त? ठुलो भयो। त्यस्तै फिटल कर्टिसोल, फिटलबाट एक किसिमको हार्मोन निस्किन्छ जसको नाम हो fetal cortisol hormone. Fetal cortisol hormone जसले प्लासेन्टाबाट प्रोजेस्ट्रोनको लेभललाई कम गर्छ र ओस्ट्रोजनको लेभललाई के गर्छ? हाई गर्छ। यही हार्मोनले यसले प्लासेन्टामा प्रोजेस्ट्रोनको लेभल कम र ओस्ट्रोजेनको लेभल बढी गर्दछ है। यही फिटल कर्टिसोल भन्ने हार्मोनले। त्यस पछाडि युट्राइन कारण, युट्राइन स्ट्रेचिङ, जस्तै युट्रस धेरै तन्किनु, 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 युटरस धेरै तन्कियो भने यो तन्किनुको कारणले गर्दा के हुन्छ त? लेबर स्टार्ट हुन्छ। त्यस्तै सर्भाइकलमा, सर्भिक्समा दुईटा कुरा सर्भाइकल चेन्जमा, जस्तै सर्भाइकल रिपिङ वा सर्भाइकल सफ्टेनिङ, हैन, सफ्टेनिङ अफ सर्भिक्स। जबसम्म सर्भिक्स सफ्ट हुँदैन तबसम्म लेबर पेन चाहिँ स्टार्ट हुँदैन। अरू कारण के हुन सक्छ? केही मेटेर्नल इफोर्ट पनि हुन्छ। मेटेर्नल इफोर्ट आमाको कारणमा, जस्तै आमाको कारणमा मेनली भनेको इमोसनल र साइकोलोजिकल दुईटा कुरा। यो इमोसनल र साइकोलोजिकल भनेको के हो कि इमोसनल भनेको बच्चाप्रतिको माया, ममता, मोह, हैन, जुन हुन्छ त यो बच्चा आमालाई एकदमै माया, मोह, ममता हुन्छ आफ्नो बच्चाप्रति, जसको कारणले गर्दा पनि के हुन्छ त लेबर पेन सुरु हुन्छ। साइकोलोजिकल फ्याक्टर भनेको आमालाई एउटा कुराको के डर हुन्छ कि यदि लेबर पेन मैले सुरु गरेन, अलिकति पेन कमेन भने मेरो बच्चा मर्न सक्छ, एक्सपायर हुन सक्छ, त्यस्तो खालको डर हुन्छ, त्यसलाई के भन्छ साइकोलोजिकल फ्याक्टर। त these all are the causes of onset of labour. यो सबै के हो त? लेबर स्टार्ट गराउने कारण हो, लेबर स्टार्ट गराउने कारण हो। ठिक छ, एउटा कुरा नोट गरेर लेख्नुहोस्, यो एउटा क्वेसन हो है। Labour best progress labour best progress without medicine by ambulation. Ambulation भनेको हिलडुल गर्नु, हिँड्नु, हिँड्नु, वाकिङ भन्छ हैन। कि लेबर बेस्ट प्रोग्रेस के को माध्यम विदाउट मेडिसिन, बिना मेडिसिनको पनि यदि लेबर सबैभन्दा बेस्ट प्रोग्रेस के को माध्यमले हुन्छ त एम्बुलेसन। सर्भाइकल डाइलेसन यसले एकदमै बेस्ट गर्छ। जस्तै कुनै महिला लेबरमा छ, त्यो महिलालाई तपाईँले जति धेरै हिँडाउनु भयो भने, जति धेरै वाक गराउनु लगाउनु भयो भने त्यति उसको फास्टमा के हुन्छ त लेबर प्रोग्रेस हुन्छ, सर्भाइकल डाइलेसन हुन्छ। त यो सबै के भयो त causes onset of labour, labour गराउने कारणहरू भयो। अब differences between true and false labour, differences between true and false labour. यो 5 मार्कको क्वेसन है, बी भी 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 है। यो अहेब र एचलाई धेरै सोध्छ, स्टाफ नर्स समग्र त्यतिकै इम्पोर्टेन्ट भयो है, एकदमै भिभिआई छ। यो क्वेसन तपाईँहरूको टिप अफ टङमा याद हुनुपर्छ। कसरी क्वेसन सोधिन्छ? Define labour and differences between true and false. यसरी क्वेसन है, क्वेसन एउटा लेखेर त define labour and explain about true and false labor. यो डिफरेन्सेस नसोधे तापनि, एक्सप्लेन सोधे तापनि यही कुरा लेख्ने, डिफरेन्सेस सोधे तापनि यही कुरा लेख्ने है। ट्रु र लेबर फल्सको explain about the differences between true and false labour पनि तपाईँहरूलाई सोध्न सक्छ। एक्सप्लेन what वा explain about differences between true and false labour भनेर पनि सोध्न सक्छ है। ल, अब यहाँ ट्रु एन्ड फल्स लेबरको बिचमा तपाईँहरूले डिफरेन्सेस लेख्दाखेरि हामी कसरी लेख्छौँ त्यो यहाँ। ल, ट्रु एन्ड फल्स लेबर, यता यो भयो ट्रु लेबर, यता भयो फल्स लेबर। अब ट्रु लेबरमा के हुन्छ? एकमा सबैभन्दा मेन भनेको के हो? Main features of true labour के हुन्छ कि यसमा सर्भाइकल के हुन्छ त कन्टिन्युसली रूपमा डाइलेट हुँदै हैन, कि cervical dilation continuously, cervical dilation continuously. यसमा के हुन्छ? Cervix is not dilated. दुईमा ट्रुमा सर्भिक्स डाइलेसन हुन्छ कन्टिन्यू रूपमा, जस्तो 1 सेन्टिमिटर 2 3 4 यसरी डाइलेट हुँदै जान्छ। फल्समा सर्भिक्स डाइलेट हुँदैन है। ट्रुमा pain start at groin region, groin region and radiated to back, radiated to back and thigh, radiated to back and thigh. जस्तै पेन ग्रोइनमा वा पेल्भिक रिजनमा के हुन्छ सुरु हुन्छ र यो सरेर कहाँ जान्छ त पछाडि जान्छ है, सरेर पछाडि जान्छ। त्यसपछाडि फल्समा के हुन्छ कि chiefly lower abdominal pain, chiefly lower abdominal pain. कि लोवर एब्डोमिनल पेन हुन्छ तर कहाँ हुन्छ के हुन्छ केही पनि थाहा हुँदैन, सिधै लोवर एब्डोमिनल पेन हुन्छ, पेन पछाडि रेडिएट चाहिँ यसमा भइरहेको हुँदैन है। त्यसपछाडि ट्रु लेबर पेनमा uterine contraction gradually, uterine contraction gradually increase हैन, with strong and regular contraction. हेर्नुहोस् यो पोइन्ट एकदमै इम्पोर्टेन्ट छ। तिनटा कुरा यसमा इन्डिकेट गरेको छ, युट्राइन कन्ट्र्याक्सन ग्रेजुअली इन्क्रिज, अर्थात् कि पहिला जति युट्राइन कन्ट्र्याक्सन भएको त्योभन्दा बिस्तारै बिस्तारै के हुन्छ इन्क्रिज हुँदै जान्छ, कन्ट्र्याक्सन एकदमै स्ट्रङ हुँदै जान्छ र रेगुलर हुँदै जान्छ। जस्तै 10-10 सेकेन्डमा कन्ट्र्याक्सन छ भने एभ्री 10-10 सेकेन्डमा आउँछ, यदि 20-20 सेकेन्डमा भइरहेछ भने 20-20 सेकेन्डमा आउँछ, 30-30मा भइरहेछ भने प्रत्येक 30-30मा आउँछ, वा सुरुमा 1-1 मिनटमा भयो भने सुरुमा 1-1 मिनटमा भयो, अब घटेर 50-50 सेकेन्डमा हुन्छ, पछि 40-40 सेकेन्डमा आउँछ। पहिला 5 सेकेन्डसम्म कन्ट्र्याक्सन हुन्थ्यो, अब बिस्तारै बिस्तारै 10 सेकेन्डसम्म, त्यसपछि 15 सेकेन्डसम्म कन्ट्र्याक्सन, र कन्ट्र्याक्सन एकदमै स्ट्रङ हुँदै जान्छ है। बिस्तारै बिस्तारै कन्ट्र्याक्सनको नेचर के हुन्छ त इन्क्रिज हुँदै गइरहेको हुन्छ। यो ट्रु लेबर हो। तर फल्स लेबरमा इरेगुलर हुन्छ, irregular uterine contraction, irregular uterine contraction. कुनै बेला 5 मिनटमा पेन हुन्छ, कुनै बेला 10 मिनट, कुनै बेला आधी घन्टा पेनै हुँदैन। न कन्ट्र्याक्सनको टाइम ड्युरेसन हुन्छ, यति सेकेन्डको लागि कन्ट्र्याक्सन हुन्छ, न कन्ट्र्याक्सनको इन्क्रिजमेन्ट हुन्छ। यस्ता किसिमका कन्ट्र्याक्सन यसमा हुन्छ। ट्रु लेबर पेनमा स डिस्चार्ज हुन्छ। के हुन्छ? स डिस्चार्ज। स डिस्चार्ज भनेको के हो कि सिङ्गान जस्तो mucus with blood, mucus with blood, blood content mucus discharge. Blood content mucus discharge भनेको कस्तो हो कि सिङ्गान जस्तो डिस्चार्ज जसमा ब्लड मिक्स भएको हुन्छ, जुन भजाइना थ्रु डिस्चार्ज भइरहेको हुन्छ। तर फल्समा स के हुन्छ? अब्सेन्ट हुन्छ। समा के हुन्छ? अब्सेन्ट हुन्छ है। त्यसरी ट्रु लेबर पेनमा मेम्ब्रेन के भएको हुन्छ? रप्चर भएको हुन्छ। Membrane rupture यसमा मेम्ब्रेन के भएको हुन्छ? रप्चर भएको हुन्छ। एन्ड जब मेम्ब्रेन रप्चर हुन्छ त एम्नियोटिक फ्लुइड के हुन्छ? डिस्चार्ज हुन्छ। And amniotic fluid discharge. Membrane rupture भइसके पछाडि एम्नियोटिक फ्लुइड के हुन्छ त? डिस्चार्ज हुन्छ। तर फल्स लेबरमा मेम्ब्रेन चाहिँ रप्चर भएको हुँदैन। यसमा membrane is not rupture, membrane is not rupture है। And amniotic fluid is not discharge. त्यस्तै ट्रु लेबर पेनमा के गर्दाखेरि यदि ड्रग, सिडेटिभ, पेन किलर, इनेमा यदि दिँदाखेरि पेन के हुन्छ? रिलिफ हुँदैन। ट्रु लेबर पेनमा कस्तो? सिडेटिभ, पेन किलर वा इनेमा दिँदा पनि used but cannot pain relief, but pain relieved by painkiller वा इनेमा। फल्स लेबरमा पेन किलर वा इनेमा दिँदाखेरि पेन के भएर जान्छ त? रिलिफ भएर जान्छ। त these all are the differences between true and false labor. एकचोटि सुरुबाट हेरौँ। ट्रु लेबर पेनमा सर्भिक्स के हुन्छ? डाइलेट हुन्छ। फल्समा सर्भिक्स डाइलेट हुँदैन। ट्रुमा पेन लोवर एब्डोमेनमा ग्रोइन रिजनमा सुरु हुन्छ, सरेर पछाडि जान्छ। फल्समा कहाँ पेन भइरहेको हुन्छ थाहै हुँदैन। ट्रुमा पेनको कन्ट्र्याक्सन, इन्टेन्सिटी, ड्युरेसन बिस्तारै बिस्तारै के हुन्छ? इन्क्रिज हुँदै जान्छ। फल्स लेबरमा इरेगुलर हैन कन्ट्र्याक्सन हुन्छ, इरेगुलर पेन हुन्छ, थाहै हुँदैन है। ट्रुमा सर्ट डिस्चार्ज हुन्छ, फल्समा सर्ट डिस्चार्ज हुँदैन। ट्रुमा मेम्ब्रेन रप्चर भएर एम्नियोटिक फ्लुइड डिस्चार्ज हुन्छ, फल्समा मेम्ब्रेन रप्चर भएको हुँदैन, त्यो भएर एम्नियोटिक फ्लुइड डिस्चार्ज हुँदैन। ट्रुमा पेन किलर, सिडेटिभ, इनेमा दिँदाखेरि पेन के हुन्छ? रिलिफ हुन्छ। फल्समा पेन किलर, इनेमा, सिडेटिभ दिँदा पेन चाहिँ रिलिफ हुँदैन। So these all are the differences between true and false labor. It is the very important for point of view within 5 marks. कति मार्क्समा? 5 मार्क्सको लागि एकदमै यो एचए अहेबको लागि गोल्डन पोइन्ट हो। स्टाफ नर्स अनमीलाई त पुरै मिडवाइफरी नै के छ त? गोल्डन पोइन्ट छ है। अब हामी थोरै योभन्दा अगाडि जान्छौँ। ल, त्यस पछाडि after that just wait a few second. Okay, ल त्यस पछाडि अब हामी स्टेज अफ लेबरमा जान्छौँ। स्टेज अफ लेबर तपाईँ सबैजनालाई थाहा छ कि स्टेज अफ लेबर जम्मा कतिवटा हुन्छ? चारवटा हुन्छ हैन। स्टेज अफ लेबर जम्मा कतिवटा? चारवटा। यदि चार छैन भनेपछि के गर्ने त? 3 पनि हामीले लगाउन सक्छौँ। दोस्रो विकल्प कुन खण्डमा त? 4 जुन बेलामा छैन त्यो बेलामा हामी चुज के गर्छौँ? 3 मा गर्छौँ। तब स्टेज अफ लेबरमा जाउँ। Stage of labour, stage of labour, stage of लेबरमा जम्मा 4 स्टेज। यदि अप्सनमा छैन भने दोस्रो चुज के हुन्छ? 3 स्टेज है। स्टेज अफ लेबरमा 4 स्टेज, अप्सनमा छैन भने 3 स्टेजमा। जस्तै स्टेज अफ लेबरमा फर्स्ट स्टेज, फर्स्ट स्टेज हैन, दोस्रो भनेको सेकेन्ड स्टेज, तेस्रो भनेको थर्ड स्टेज र अरू के हुन्छ fourth stage. Fourth stage, first, second, third and fourth stage. जम्मा चारवटा स्टेज हुन्छ। फर्स्ट स्टेजमा के हो कि true labour pain start to full dilation of cervix. यसमा हुन्छ full dilation of cervix to bearing down of baby. यसमा bearing down of baby to expulsion of placenta. यसमा expulsion of placenta and placenta membrane within 2 hour. Within कति hour? 2 hour, जसलाई अब्जर्भेसनल फेज पनि भन्छ। अब्जर्भेसनल फेज, अब्जर्भेसनल फेज पनि यसलाई के हुन्छ त भन्छ है। ल त अब हामीले फर्स्ट स्टेज अफ लेबरबाट सुरु गर्छौँ। कुनबाट? First stage of labour. First stage of लेबरबाट हामीले सुरु गर्दाखेरि भर्खरै हामी के पढ्यौँ कि true labour pain start to कहिलेसम्म त फुल डाइलेसन अफ हैन, डाइलेसन अफ, डाइलेसन यतै लेखिदिउँ, dilation of cervix. त फुल डाइलेसन अफ सर्भिक्स भनेको कति सेन्टिमिटर हो? Full dilation of cervix equal to 10 centimeter. Full dilation of cervix equal to कति सेन्टिमिटर भयो? 10 सेन्टिमिटर। सर्भिक्स कति सेन्टिमिटर डाइलेट हुनु? 10 सेन्टिमिटर। यदि सर्भिक्स डाइलेसन छ भनेपछि यसलाई भन्छ फुल डाइलेसन अफ सर्भिक्स। वा यसरी भन्दाखेरि 4 फिङ्गर भन्छ। कति फिङ्गर? 4 फिङ्गर। कति फिङ्गर? 4 फिङ्गर भन्छ है। ल, अब यो जुन फर्स्ट स्टेज अफ लेबर हो यो चाहिँ प्रिमी ग्राभिडा र मल्टी ग्राभिडा दुईटा है, प्रिमी एन्ड मल्टी ग्राभिडा दुईटामा फरक फरक हुन्छ। प्रिमी ग्राभिडाको लागि 8 देखि लिएर 10 घन्टाको हुन्छ, 8 टु कति our? 10 our हैन। मल्टी ग्राभिडाको मदरलाई 6 टु 8 आवरको हुन्छ। हेर्नुहोस्, यदि तपाईहरूले एउटा कुरा यहाँ बुझ्नुहोस् कि तपाईँले यदि फर्स्ट स्टेज अफ लेबर सोध्यो भने कति घन्टाको हुन्छ त एउटा केही छैन भने 8 घन्टा चुज गर्नुहोला। तर पिजीमा 8 देखि 10, मल्टीमा कति हुन्छ, मल्टीग्राभिडामा कति घन्टा हुन्छ?
That is call 6 देखि लिएर 8 घन्टा। ठिक छ, ओके। अब यो बेसिक कुराहरू तपाईँहरू बुझ्नु, त्यसपछि यसको स्टेजमा जाम्ला, यो एमसिक्यूमा तपाईँहरूलाई काम लाग्छ। त्यस पछाडि यो जुन के अरे फर्स्ट स्टेज अफ लेबर छ, यसमा युट्राइन कन्ट्र्याक्सनको कुरा गर्दाखेरि युट्राइन कन्ट्र्याक्सनको कुरा गर्दाखेरि यसमा युट्राइन कन्ट्र्याक्सनको जुन इन्टेन्सिटी हुन्छ नि, इन्टेन्सिटी प्रेसर कतिको हुन्छ त लगभग 40 देखि लिएर 50 mm अफ एचजी को यसले प्रेसर गरेर आउँछ युटेरसमा है। 40 देखि लिएर कति त 50 mm अफ एचजी। यसको फ्रिक्वेन्सीको कुरा गर्दाखेरि फ्रिक्वेन्सी FREQUENCY, फ्रिक्वेन्सीको कुरा गर्दाखेरि जस्तै इयर्ली फेज छ, इयर्ली स्टेज छ, सुरु सुरुमा छ, त यो प्रत्येक 15 देखि लिएर 15 टु 30 मिनटमा हैन एकचोटि कन्ट्र्याक्सन आउँछ। यदि इन्डिङ अवस्था छ, कुन छ, इन्डिङ अवस्था छ भनेपछि त्यो बेलामा यो कन्ट्र्याक्सन बढेर 3 टु 5 मिनटमा आइरहेको हुन्छ। जस्तै यो बुझ्नुहोस्, तपाईँहरूलाई यहाँ कन्फ्युजन हुन सक्छ हैन। जस्तै फ्रिक्वेन्सी भनेको कन्ट्र्याक्सन कति कति मिनटमा आउँछ हैन, कन्ट्र्याक्सन कति कति मिनटमा आउँछ। त कसैको बल्ल सुरु सुरुमा लेबर भर्खरै सुरु भएको छ त उसको एउटा कन्ट्र्याक्सन 15 देखि 30 मिनटको अन्तरालमा आउँछ। तर फर्स्ट स्टेज अब अन्तिम हुन सक्छ, जस्तै 1 घन्टामा लेबर स्टार्ट भएको र 8औं घन्टामा गएर त्यो बेलामा प्रत्येक कति त 3 देखि 5 मिनटमा एउटा कन्ट्र्याक्सन आइरहेको हुन्छ। र सुरुमा जुन इयर्ली फेजमा जुन कन्ट्र्याक्सन आउँछ त यो कन्ट्र्याक्सन म्याक्सिमम 30 सेकेन्डसम्मको हुन सक्छ। जस्तै एकचोटि कन्ट्र्याक्सन गरियो, जोरले कन्ट्र्याक्सन गरियो युटेरस, त कति सेकेन्डसम्म त लगभग यसले 30 सेकेन्डसम्म, कति सेकेन्ड, 30 सेकेन्डसम्म म्याक्सिमम यसले कन्ट्र्याक्सन गर्न सक्छ, 30 सेकेन्डसम्म है। तर इन्डिङ फेज अफ लेबरमा यदि यसले कन्ट्र्याक्सन गर्यो भने 45 देखि लिएर कति सेकेन्ड त 50 सेकेन्डसम्मको यो कन्ट्र्याक्सन हुन्छ। 45 टु 50 सेकेन्डसम्म के हुन्छ त यो कन्ट्र्याक्सन हुन्छ है। ल, यो कुरा तपाईँहरूले जान्न जरुरी छ। त्यस पछाडि जुन जुन बेला कन्ट्र्याक्सन आउँछ याद गर्नुहोस् है, जस्तै युटेरस जोरले कन्ट्र्याक्सन गर्यो त त्यो बेलामा फिटल हार्ट रेट के हुन्छ, डिक्रिज हुन्छ। यहाँ एउटा कुरा नोट गरेर लेख्नुहोस्, नोटमा यो रेड गरेर यो तपाईँहरूलाई एमसिक्यूमा सोध्न सक्छ। During contraction fetal heart rate के हुन्छ, Decrease. During contraction fetal heart rate के हुन्छ, डिक्रिज। कतिले कम हुन्छ त 10 देखि लिएर 15 बिट पर मिनट। जस्तै कसैको पहिला 140 थियो, 140 थियो त त्यो बेलामा यो कन्ट्र्याक्सनको बेलामा घटेर 100 कति आउँछ, 30 आइदिन्छ, 125 आइदिन्छ। अर्थात् कि जति बेला कन्ट्र्याक्सन हुन्छ त्यो बेलामा यो फिटल हार्ट रेट कति भन्दा घटेर आउँछ, 10 देखि लिएर 15 बिट पर मिनट घटेर आउँछ। ठिक छ, ओके। त्यस पछाडि दुईटा अर्को टर्मोलोजी छ, यो पनि बुझिहाल्नुहोस्। एउटा टर्मोलोजी हुन्छ सर्भाइकल CERVICL dilation. एउटा हुन्छ सर्भाइकल डाइलेसन, अर्को हुन्छ cervical effacement, EFFECTMENT, नै यो मेनी मिस्टेक भयो है, इफेसमेन्ट, EFFECMENT, effacement. Cervical dilation र इफेसमेन्ट।
दुईटा कुरा छ है, तपाईहरुले यो फिगरलाई थोरै बुझ्नुहोस्। जस्तै यो सर्भिक्स छ, यो के छ? That is called cervix. सर्भिक्समा यो सानो मुख छ, यो सर्भिक्सको के हो? सानो प्वाल हो, यो सर्भिक्सको ओपनिङ हो। पहिला यति यसको मुख थियो, ठिक छ। अब यो डाइलेटेसन हुन थाल्यो, जस्तै 1 सेन्टिमिटर, 2 सेन्टिमिटर, 3 सेन्टिमिटर, 4 सेन्टिमिटर गर्दै 10 सेन्टिमिटरसम्म यो मुख खुल्यो। 10 सेन्टिमिटर मुख खुल्दाखेरि यसको पुरै मुखै के भयो? यत्रो भयो। हेर्नु त, अब यो कति सेन्टिमिटर? 10 सेन्टिमिटर खुलेको छ, पुरै यति ठुलो यसको मुख भयो। अब सर्भिक्स खुलेर त यसलाई के भन्ने? सर्भाइकल डाइलेसन भन्ने। यसलाई के भन्ने? सर्भाइकल। अर्थात् कि सर्भिक्सको मुख यतिबाट खुल्दै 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 के भयो? यति ठुलो भयो भने यसलाई के भन्ने? सर्भाइकल डाइलेसन भन्ने। तर इफेसमेन्ट भनेको के हो कि सर्भिक्स पातलो हुनु। जस्तै सुरुमा अनडाइलेटेड सर्भिक्स यति मोटो थियो, अब बिस्तारै यो डाइलेट हुँदै बेला पातलो हुँदै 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 गएर, पातलो हुँदै हुँदै गएर एकदमै यस्तो पातलो हुन्छ कि सर्भिक्स अब यसरी ओपन हुन्छ, तपाईले पाल्पेट गर्दाखेरि सर्भिक्स नै भेटिँदैन। त्यसलाई के भन्छ? सर्भाइकल इफेसमेन्ट। त्यसलाई के भन्छ? सर्भाइकल इफेसमेन्ट। अर्थात् कि सर्भिक्सको यो जुन डायमिटर छ त्यो डायमिटर कम हुने अवस्था हैन, डायमिटर कम हुने अवस्थालाई के भन्छ? यो सर्भिक्स के अरे सर्भाइकल इफेसमेन्ट भन्छ हैन। र सर्भिक्सको डायमिटर यो लेन्थ यानि कि ठुलो डाइलेसन हुने अवस्थालाई के भन्छ त? सर्भाइकल डाइलेसन भन्छ। सर्भाइकल डाइलेसनको डेफिनेसन लेख्नुहोस्। सर्भाइकल डाइलेसन भनेको के हो? Increase in diameter, increase in diameter of cervical opening. Cervical opening को डायमिटर इन्क्रिज हुने अवस्था, that is called cervical dilation, measured in centimeter, measured in centimeter. अर्थात् यो कति सेन्टिमिटर? 10 सेन्टिमिटर सर्भाइकल डाइलेसन। ए यो डाइलेसनको डेफिनेसन यहाँ भयो, मिस्टेक भयो, यो डाइलेसन लेख्नुहोस्, सर्भाइकल डाइलेसन र यो cervical effacement, cervical dilation, cervical effacement. Cervical effacement भनेको के हो? सर्टेनिङ एन्ड थिनिङ। सर्टेनिङ भनेको साँग्रो, थिनिङ भनेको पातलो। Shortening and thinning of the cervix. Shortening and thinning of the cervix, that is called cervical effacement. That is called cervical effacement है। ल त यो दुईटा कुरा टर्मोलोजी एकदमै इम्पोर्टेन्ट छ भिभिआई एमसिक्यू को लागि, यो तपाईहरुलाई याद हुनुपर्छ कि सर्भिक्सको मुख ठुलो भयो, सर्भिक्सको लेन्थ यानि कि ठुलो भयो, त्यसको मुख खुल्नुलाई सर्भाइकल डाइलेसन, सर्भिक्स पातलो हुनु सानो हुनुलाई के भन्छ त? सर्भाइकल इफेसमेन्ट भन्छ। यसलाई के भन्छ? सर्भाइकल इफेसमेन्ट। अब सर्भाइकल डाइलेसन कसरी नाप्ने? मैले अघि भने फोर फिङ्गर हैन, फुल डाइलेसन भनेको जस्तै तपाईको एउटा फिङ्गर मात्र सर्भिक्समा इन्सर्ट भइरहेछ, एउटा फिङ्गर मात्र इन्सर्ट भयो भने सर्भिक्स कति सेन्टिमिटर डाइलेट भएको मानिन्छ त? 1.5 सेन्टिमिटर। दुईटा फिङ्गर छ, टु फिङ्गर, त हामीले यसलाई मान्छौँ 3 देखि लिएर 3.5 सेन्टिमिटर है। अब कति भयो? 4 फिङ्गर, कति भयो? 4 फिङ्गर डाइलेसन हुनु भनेको कति हो त? 10 सेन्टिमिटर के हो त? डाइलेसन हो। यो जुन मिडवाइफरी छ, स्टाफ नर्सहरू हुनुहुन्छ, उहाँहरूले पिभी गर्ने बेलामा पिभी गर्दाखेरि दुईटै फिङ्गरले फुल डाइलेसन गरेर पुरै यसरी रोटेट गरेर हेर्दाखेरि 4 फिङ्गर त्यसलाई मानिन्छ, 4 finger equal to 10 centimeter. 4 finger equal to कति सेन्टिमिटर भयो? 10 सेन्टिमिटर। यसलाई भन्छ फुल डाइलेसन। यसलाई के भन्छ? फुल डाइलेसन अफ सर्भिक्स है।
The full dilation of cervix कति फिङ्गर? 4 फिङ्गर वा 4 फिङ्गर वा कति त 10 सेन्टिमिटर। ल, अब यो जुन फर्स्ट स्टेज अफ लेबर हो, first stage of labour, first stage of labour छ, it has a 3 phase. First stage of लेबरमा पनि कतिवटा फेज हुन्छ त? 3वटा फेज हुन्छ। कुनै कुनै बुकमा दुईटा मात्र लेखेको छ, ल्याटेन्ट र एक्टिभ फेज। तर तपाईहरुले पढ्दाखेरि तीनटा फेज पढ्नु होला। यदि तीनटा भने हामी दुईटा पढ्छौँ है। त तीनटा फेज कुन कुन छ? एउटा जुन फर्स्ट फेज छ यसलाई भन्छ latent phase, latent phase. Second फेजलाई भन्छ एक्टिभ फेज, एक्टिभ फेज। र थर्ड फेजलाई भन्छ transitional, transitional phase. Latent phase, active phase र ट्रान्जिसनल फेज गरेर जहाँमा फर्स्ट स्टेजमा तीनटा फेज, यदि तीनटा छैन भने ल्याटेन्ट र एक्टिभ दुईटा मात्र तपाईहरुले लेख्न सक्नुहुन्छ। यो जुन ल्याटेन्ट फेज छ त्यो ल्याटेन्ट फेजलाई भन्छ प्रिपरेटरी फेज। यसलाई के भन्छ? Preparatory phase. अब ल्याटेन्ट फेजको बारेमा थोरै हामी कुरा गरौँ। ल्याटेन्ट फेज यसलाई भन्छ प्रिपरेटरी फेज, प्रिपरेटरी फेज। यो भनेको 0 देखि लिएर 4 सेन्टिमिटर वा 0 देखि लिएर 3 सेन्टिमिटर डाइलेसनको फेजलाई के भन्छ? That is called latent phase वा प्रिपरेटरी फेज है। जुन पिजी मदर, प्रिमी ग्राभिडा, कुन मदर? प्रिमी ग्राभिडा मदरमा कति घन्टाको? 8 आवरको हुन्छ। मल्टी ग्राभिडा मदरमा कति हुन्छ त? 4 आवरको हुन्छ। ठ्याक्कै त्यसको आधा हुन्छ है। पिजीमा 8 our, multi ग्राभिडामा कति our? 4 our. त्यस पछाडि सुरु हुन्छ दुईमा एक्टिभ फेज, एक्टिभ फेज। यसमा सर्भिक्स 4 सेन्टिमिटरदेखि लिएर 8 सेन्टिमिटर, सर्भिक्स कति? 4 to 8 centimetre dilation हुन्छ। 4 to 8 centimetre dilation हुन्छ हैन। जब सर्भिक्स नोटमा सर्भिक्स 4 सेन्टिमिटर डाइलेसन हुन्छ तब के गरिन्छ? पार्टोग्राफ फुलफिल स्टार्ट हुन्छ। Start the fulfill of partograph, partograph full fill के हुन्छ त? स्टार्ट हुन्छ। पार्टोग्राफ भर्न के हुन्छ त? सुरु हुन्छ। पार्टोग्राफ भर्न स्टार्ट गरिन्छ। तपाईहरुले पनि पार्टोग्राफ भर्नु होला नि हैन, भर्नु भयो होला। सर्भिक्स कति सेन्टिमिटर डाइलेट भएपछि 4 सेन्टिमिटर डाइलेट भयो भने पार्टोग्राफ भर्न सुरु गर्नुपर्छ। हामी अहिले यसको बारेमा कुरा गर्छौँ। यो पिजीको मदरमा र एमजीको मदरमा, पिजी भनेको प्रिमी ग्राभिडा, एमजी भनेको मल्टी ग्राभिडा। पिजीको मदरमा यो हुन्छ 1.2 आवरको, 1.2 our. एमजीको मदरमा हुन्छ 1.5 आवर। यो उल्टो भयो है। पिजीमा हुन्छ 1.5 आवर, एमजीमा हुन्छ 1.2 आवर। ठिक, ओके। नै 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 यो मिस्टेक भयो है, पक्नु है। यो 1.2 हो, ए सरी सरी, यो पिजीको मदरमा, पिजी मदरमा 1.2 पर आवर सर्भाइकल डाइलेसन हुन्छ ल। तर एमजीको मदरमा 1.5 पर आवर सर्भाइकल डाइलेसन हुन्छ। यसको एक्ज्याक्टली टाइम ड्युरेसन दिएको छैन कि यति आवर किन हुन्छ भनेर, तर पिजीको मदरमा कति त एक घन्टामा 1.2 सेन्टिमिटर, एमजीको मदर छ भने 1.5 सेन्टिमिटर पर आवरली चाहिँ के हुन्छ त सर्भिक्स डाइलेसन हुन्छ। अर्को आयो ट्रान्जिसनल फेज, अर्को आयो के त तिनमा ट्रान्जिसनल फेज। ट्रान्जिसनल फेज यसमा के हुन्छ? Descent of head, descent of head in pelvic cavity. Pelvic क्याभिटीमा बच्चाको टाउको तल झर्छ। मैले अस्ति तपाईँहरूलाई पढाएको थिएँ नि, याद छ? स्टेसनमा मैले पढाएको थिएँ। यो के हो? Ischial spine, ischial spine. यदि बच्चाको टाउको इचियल स्पाइनमा भने 0 स्टेसन, इचियल स्पाइन भन्दा माथि छ भने -1 सेन्टिमिटर, -2, -3, -4, यो पढाएको थिएँ -5 सम्म। तल झऱ्यो भने +1, +2, +3, +4, +5, +5मा बच्चा नि के हुन्छ? डेलिभरी हुन्छ। हो, यही बच्चा माथिबाट के हुन्छ त तल झर्न के हुन्छ त सुरु हुन्छ, जसलाई भन्छ डिसेन्ट अफ हेड। यो चाहिँ कुन फेजमा त? Transitional phase. कुन phase? Transitional phase of first stage of labour. अब यो तपाईहरुलाई यदि समरी मात्र थियो, अब बल्ल सुरु हुन्छ फर्स्ट स्टेज अफ लेबर। यो फर्स्ट स्टेज लेबरमा के के फिजियोलोजिकल चेन्जेसहरू हुन्छ, त्यस पछाडि यसको म्यानेजमेन्ट के के गर्ने, हामीले पार्टोग्राफ भर्दाखेरि के के कुराहरू भर्नुपर्छ, के के कुरा हामीले मोनिटरिङ गर्नुपर्छ फर्स्ट स्टेज अफ लेबरमा, के के फर्स्ट स्टेज अफ लेबरको कम्प्लिकेसनहरू सुरु हुन्छ, यो सबै फर्स्ट स्टेज अफ लेबरको हामी बल्ल अब सुरु गर्छौँ। वा फर्स्ट स्टेज अफ लेबर पढ्नुभन्दा अगाडि हामी म्याकेनिजम अफ लेबर पढ्छौँ र म्याकेनिजम अफ लेबर पढिसके पछाडि बल्ल हामी के गर्छौँ त फर्स्ट स्टेज अफ लेबरको अब चाहिँ हामी फिजियोलोजी स्टार्ट गर्छौँ है। ठिक छ, यति कुरामा त सायद कसैलाई कन्फ्युजन छैन। तपाईँहरूलाई कन्फ्युजन छ?